यहाँहरू सम्पूर्ण नमस्कार हजुर। आज हामी फेरि अर्को विषयमा जानकारी दिँदैछौँ। मौरी र अरिगालको सम्बन्ध के रहन्छ, यिनीहरू मित्र हुन् या दुवै शत्रु हुन्, के हुन् त यी? त्यो विषयमा हामी आज छलफल गर्दैछौँ। जुन हजुरहरू माझ बसेर मौरीलाई जोगाउनु र प्राकृतिक रूपलाई जोगाउनु दुईटाको कनेक्सन हो। यदि दुईटै कुरो रहेन भने दुईटै कुरो रहँदैन। मौरी रहेन भने प्राकृतिक परागसेचन हुन पाउँदैन, जसले गर्दा के हुँदैन, फलफुलहरू प्रशस्त मात्रामा फल्न पाउँदैनन्, त्यो भनेको घट्दै जानु हो। यो विषयमा हामी छलफल गर्दा गर्दै हामीसँग एउटा अरिगालको गोलो छ, जुन यो हजुरले देख्न सक्नुहुन्छ। यो अरिगालको गोलो हामीले भर्खरै अरिगालको गोलो यसलाई हामीले ल्यायौँ, जुन गोलोमा बच्चाहरू चाहिँ छन्। यहाँ देख्न सक्नुहुन्छ हजुरले, यी प्रशस्त मात्रामा त त त त त त बनाएर लगाएको हुँदो रहेछ, जुनमा यसमा चाहिँ बाहिरी भागमा विभिन्न कुराहरू यस्तो के का बोक्रा, गोबर लगायत के के कुराहरू जोडेर राम्रोसँग बनाएको हुँदो रहेछ, जसले गर्दा यिनीहरूले चाहिँ मह लाउँदैनन्। यिनीहरूले के गर्छन्, बच्चाहरू काट्ने र यिनीहरूले आफूले मात्रै खाने त्यो सम्भावना रहन्छ। जब आज हामी यदि हामीले यो पनि मौरीका लागि शत्रु हो, अरिगालले पनि केही वातावरणलाई संरक्षण त गरेको छ, तर यिनीहरू भनेको शत्रु हुन्। यदि तपाईँ हामीले राम्रोसँग हरेक कुरालाई संरक्षण गर्न सक्यौँ भने त्यसले पनि केही न केही फाइदा दिन्छ। यदि वातावरणमा भएको विषाक्त कुराहरूलाई खानका लागि सर्प चाहिन्छ, सर्प पनि एउटा विषाक्त मान्छे टोक्यो भने मान्छे मर्छ, तर त्यसले हरेक कुरालाई जोगाइरहेको हुनसक्छ। त्यस्तै गरी हामीले यदि तपाईँ हामीले विभिन्न फलफुलहरू लगाएका छौँ, त्यसमा राम्रोसँग परागसेचन हुन सकेन, राम्रोसँग परागसेचन हुन सकेन भनेदेखि के हुन्छ, तिनीहरू चाहिँ फलहरू लाग्दैन। यदि फल लाउनका लागि परागसेचन हुनपर्छ, एउटा फुलमा अर्को फुलमा जति मौरीहरू बस्दै जान्छ त्यसले गर्दा के हुन्छ, प्रशस्त मात्रामा फलहरू फल्छ। अब हाम्रो आजको विषय यी अहिले समय जुन फागुनको महिना छ, फागुनको महिनामा विभिन्न आलुचा, आलु बखडा, जुनार, सुन्तला, लिची, आँप लगायत विभिन्न कुराहरू फुल खेल्ने समय हो। यो फुल खेल्ने खेरमा तपाईँ हामी जस्तो किसान, मौरी पाल्ने किसान हो नपाल्ने किसान, यदि तपाईँले धेरै फल्छ भनेर र फल नबिग्रियोस् भनेर फुलमा तपाईँले के गर्नुहुन्छ, औषधि छर्किनुहुन्छ। यो कदापि पनि गर्ने कुराहरू होइनन्। यदि हामीले फुलमा औषधिहरू छर्क्यौँ भनेदेखि मौरीहरू जस्ता कुराहरू आएर परागसेचन गर्ने काम गर्थ्यो, त्यो परागसेचन गर्न सक्दैन, जसले गर्दा के हुन्छ, फलहरू लाग्न पाउँदैन। परागसेचन गर्नका लागि प्रशस्त वातावरण मिलाइदिनु पर्यो। हामीले त्यस्ता कुराहरूलाई जुन विषाक्त कुराहरू नछर्ने, अरू नै कुराबाट विषाक्त क्षति गराउने, जुन कुरालाई क्षति गराउने छ त्यो कुराबाट जोगाउने, र त्यो कारणले गर्दा पनि हामी के गर्न सक्छौँ, जोगाउन सक्छौँ। अब अरिगालले मान्छेलाई यदि धेरैवटा अरिगालले टोक्यो भनेदेखि के गर्छ, हामीलाई क्षति गराउन सक्छ। त्यस कारणले गर्दा हामीले यति रुखाबाट, माथिल्लो रुख, माथि रुख थियो, त्यो रुखबाट हामीले यसलाई झिकेका छौँ। यसमा बच्चा भने भर्खरै थोरै मात्र बच्चाहरू छन्, खासै बच्चाहरू पनि छैनन् सबै, तर एक दुईवटा अरिगाल भन्ने थिए यहाँ, मैले तिनीहरूलाई सब लखडिसकेको छु, अहिले अरिगाल छैन। अब यहाँ देख्न सक्नुहुन्छ, यसमा चाहिँ यो सानो गोलो हो, यति ठुलोसम्म गोलो हुन्छ र यसबाट मान्छेले धेरैले निकालेर यसका बच्चा निकाल्ने, खाने गर्छन् र यसलाई मान्छेलाई क्षति गराउँछ भनेर के गर्छन्, पोल्ने काम, डढाउने काम पनि गरिरहेका हुन्छन्। अब यो यसले पनि तपाईँ हाम्रो वातावरणमा विषाक्त कुराहरू जति छन् त्यो कुरालाई संरक्षण गर्ने र संरक्षण गरिसकेपछि यिनीहरू बिचको त अन्तर सम्बन्ध हो नि, मान्छे, प्राकृतिक कुराहरू र पशुजन्य कुराहरू, जुन यस्ता कुराहरू किरा फट्याङ्ग्रा जस्ता कुराहरूले पनि एउटा वातावरणीय संरचनालाई चाहिँ यसरी घुमाइ घुमाइ के गरेको हुन्छ, बनाइरहेको हुन्छ, जसले गर्दा तपाईँ हामीलाई स्वस्थ राख्ने मद्दत गर्छ। अब यस्ता कुराहरूले अरिगाल जस्ता हरेक कुराहरूले पनि मौरीलाई क्षति गरिरहेका हुन सक्छन्। बाघले मृगलाई खाने, अरिगालले मौरीलाई खाने, सानोले ठुलोलाई के गरिरहेको हुन्छ, ठुलोले सानोलाई कब्जा गरिरहेको हुन्छ। यो चाहिँ प्राकृतिकको सिस्टम हो। ठुलो मान्छेले सानो मान्छेलाई हेपिरहेको हुन्छ नि, मलाई हेपो भन्ने तनाव गरिरहेको हुनुहुन्छ, तर त्यो होइन, एउटा नेचुरल कुरा हो। सानोले ठुलोलाई तल झार्ने र सानो ठुलोलाई तल झार्ने। त्यसैले गर्दा हामीले पनि यस्ता अरिगालका गोलाहरू जस्ता कुराहरू देख्यौँ भनेदेखि हामीले यसबाट सजग हुने र योबाट टाढा हुने, जसले गर्दा तपाईँ हामीले के गर्न सक्छ, क्षति गराउन सक्छ। हामीले मौरीका निकै घार पाइरहेका छौँ। रुखामा, नजिकै रुखामा यस्तो अरिगालको गोलो छ भने तपाईँलाई मौरी चाहिँ बाँच्न यसले दिँदैन, खारै सिद्धाउँछ। अलिकति टाढा भाग, अब इस्कुसको नजिकै तपाईँले इस्कुस नजिक रोप्नु भएको छ, इस्कुसको नजिकै अरिगालको गोलो छ, त्यो नजिकै तपाईँले के राखिदिनु भयो, मौरी राखिदिनु भयो भनेदेखि पनि त्यसले कदापि पनि के गर्दैन, मौरीलाई संरक्षण हुन दिँदैन। अब त्यो सँगसँगै हामीले मौरीहरू जस्ता कुरा, विभिन्न कुराहरूबाट हामीले फाइदा लिनका लागि तिनीहरूलाई तिनीलाई बिगार्ने कुराको सत्यनाश गर्ने होइन, तिनीहरूलाई केही टाढा राख्ने चाहिँ हो है। फेरि तिनीहरूबाट सुरक्षित चाहिँ हुने हो। यस्ता कुराले पनि, अरिगाल जस्ता कुराहरूले पनि केही न केही वातावरणलाई संरक्षण गरिरहेको होला नि, अन्तर सम्बन्ध होला नि, तब त यिनीहरूको उत्पत्ति भएको छ। त्यसैले गर्दा यिनीहरूको नष्टै गर्ने भन्दा पनि हामीले के गर्न सक्छौँ, यिनीहरूलाई कन्ट्रोल गर्न सक्छौँ। र हामीले आज यत्रो गोलो भेटाएका छौँ। यो गोलो भित्र बच्चाहरू केही हुन सक्छ, हामी हेर्दैछौँ। ए बच्चा भर्खरै निकालेको रहेछ, भर्खरै निकालेको हुनुपर्छ यो केही समय अगाडि। तर एक दुईवटा अरिगाल भने हामी भित्र यहाँ थियो, भर्खरै मैले झार्दाखेरि चाहिँ कता भागे, अहिले छैन अरिगाल, अन्त्य कता हुनुपर्छ, यहाँ छैन, अहिले अरिगाल छैन। त्यसले गर्दा अरिगाल लगायतका विभिन्न कुराहरूबाट हामीलाई जोगाउने र यो मौसममा जति यो मौसममा चाहिँ अब फुल फुल्ने यति समय भयो, मौरीहरू घार छोड्ने भन्दा पनि अब बच्चाहरू काट्ने, त्यसपछि उनीहरू के गर्ने, छुट्टिने सम्भावना बढिरहेकोले समयमा चाहिँ हामीले विशेष रूपमा अब केयर गर्नुपर्छ। यस्ता अरिगालका गोलाहरू जहाँ छन् तिनीहरूमा पनि फेरि पनि आएर बस्ने सम्भावना पनि रहन सक्छ। यस्ता गोलाहरूमा अरिगाल, त्योबाट हामीले टाढा बनाउनु पर्यो। फुलमा कुनै पनि तत्त्वहरू छर्किनु भएन। फुलमा चाहिँ विषाक्त कुराहरू, मौरीलाई नाश गर्ने खालका कुराहरू चाहिँ हामीले कदापि पनि छर्किनु भएन। त्यसैले गर्दा हामीले आज यो चाहिँ हामीले यो अरिगालको गोलाको टोपी लायौँ, जसले गर्दा यो टोपी लाउनुको अर्थ त नरहला, तर यस्ता कुराहरू पनि तपाईँ हामीले अब नष्ट गर्दै जानुपर्छ। यस्ता गोलाहरूलाई झिक्ने, फ्याँक्ने र यदि यसको पर्यावरण नै नाश हुने गरी त हामीले क्षति गराउनु हुँदैन। तर हामीले जुन घरायसी रूपमा पालेका मौरीहरूलाई जति खाना आउँछ नजिक एरियामा छ भने चाहिँ त्यसलाई के गर्ने, हटाउने प्रयास अवश्य पनि गर्नुपर्छ। अब तपाईँ हामीले अब यो सिजनमा गुराँस पनि फुल्छ, गुराँसमा त मान्छेले औषधि विषाक्त कुराहरू कसैले पनि छरेको हुँदैन। तर हामीले घरमा जति बोट जुनार छन्, सुन्तला छन्, निबुवा, बोकटे, अलैँची लगायत अब विभिन्न कुराहरू छन् नि, जस्तो जुन हामीले अब लगाएका लिच्ची लगायत आँप लगायतका कुराहरूमा चाहिँ हामीले कदापि पनि फुलमा औषधि नछरौँ। यस्तो नजिक एरियामा रहेका अरिगाल जस्ता कुराहरू, मलसाप्रा जस्ता कुराहरूबाट अलिकति क्षति हुनबाट जोगाउँ। त्यो ढङ्गबाट, त्यो पर्यावरणबाट हामीले जोगाउन सक्यौँ भनेदेखि हामीले मौरीबाट प्रशस्त फाइदा लिन सक्छौँ। जसले गर्दा मैले चाहिँ आज यो माथि रुखमा एउटा अरिगालको गोलो देखेँ, त्यसलाई चाहिँ झिकौँ। अब यो नजिकै भइसकेपछि विभिन्न बच्चा पनि हुन सक्छन् अरिगालको गोला भनेर चाहिँ मैले यो गोला झिकेर चाहिँ मैले आज यहाँ ल्याएको छु। र अब मैले यसको यो अब यो काम त लाग्दैन, यो मैले यसो टोपी लगाएको छु र यसबाट हामीले कुनै पनि अर्थ त होइन, तर अब हामीले यस्ता जति मौरीहरू छन्, अब यो मौरीका हजुरको घारहरू जति छन् त्यो घारलाई पनि अहिले संरक्षण गरौँ। अब दिन तात्यो, फुलहरू फुले, अब मौरीले भट्टाभट्टी काम गर्न सुरु गर्छ। त्यसरी काम गरिसकेपछि हामीले त्यो ढङ्गबाट संरक्षण गऱ्यौँ, तिनीहरूबाट जोगायौँ भनेदेखि चाहिँ अब हामीले जति घार छन् तपाईँले त्यो घार पनि बढाउने, नयाँ घारहरू राख्ने, अब छुट्टिएर आउने सम्भावना रह्यो। र तपाईँले यो फागुन लगत्तै चैत वैशाखमा तपाईँले मुवा पनि काट्न सक्नुहुन्छ। अहिले गुराँसको फुल, अरू अन्य फुलहरू जस्तो अब लिच्चीहरू भयो लगायत अरू जुनार सुन्तलाका फुलहरूबाट पनि रस ल्याउने रसहरू चाहिँ जम्मा गर्ने समय भएकोले अब हामीले मौरीबाट फाइदा लिने समय आइसक्यो। अब यो विषयमा पनि हामीले मौरीलाई विशेष रेखदेख गर्नुपर्छ। अब बच्चाहरू काट्ने, गर्मी चलिसकेपछि र छुट्टिने सम्भावना रहेका ठाउँहरूमा चाहिँ हामीले 10-15 दिनमा 10-15 दिनमा हेर्दै जाउँ, जसले गर्दा तिनीहरूलाई छुट्याएर अर्को भागमा पनि हामीले राख्न सक्छौँ। र त्यसरी हामीले ढङ्गले एउटा काम गर्दै गयौँ भनेदेखि मौरीबाट प्रशस्त फाइदा लिन सक्छौँ। यस्ता कुराहरूबाट हामीले तिनीहरूलाई अलिकति टाढै राख्न पर्यो। अरिगाल जस्ता कुराहरूबाट पनि तिनीहरूलाई यति धेरै क्षति बनाउँछ अरिगालले तिनीहरूलाई यो काम गर्ने समयमा। त्यसैले गर्दा तपाईँ हामीले पनि अब यो ढङ्गबाट काम गरौँ र मौरी जस्ता कुराहरूलाई वातावरणीय संरक्षण गर्ने र यति परागसेचन धेरै गरायो भनेदेखि फलफुलहरू पनि धेरै फल्ने हो। तपाईँले जुनारमा र अलैँची लगायत अन्य कुराहरू जस्तो छ नि, लिच्ची, आँप जस्ता कुराहरूमा चाहिँ यो समय विषाक्त पदार्थ हाल्नुभयो भने तिनीहरूले परागसेचन गर्न जान पाउँदैनन्, गन्ध हुन्छ। यदि गयो भने मौरीहरू मर्छन्, दुवै कुराको क्षति हुन्छ। यति धेरै परागसेचन गराउनको लागि मौरीलाई प्रशस्त वातावरण मिलाइदिनुपर्छ भन्दै हामी सबैले त्यही ढङ्गबाट काम गरौँ, मौरीबाट धेरै फाइदा लिउँ, प्रशस्त फाइदा लिउँ र वातावरणीय पर्यावरणलाई पनि जोगाउँ भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छौँ। हस्त, नमस्ते।